आफू नै आफ्नो बन्धु हो, आफू नै आफ्नो शत्रु हो भन्ने श्लोक 5 मा हामीले हिजो पढ्यौँ। आफू भनेको मन, भगवानप्रति लागेको मन नै जीवको मित्र हो र विषयप्रति लागेको मन नै शत्रु हो। र स्वयंको उद्धार स्वयं बोधद्वारा स्वयंले गर्नुपर्छ भन्ने कुरालाई थप भगवान अगाडि विचार राख्दै 6 नम्बर श्लोकबाट विचार सुरु हुन्छ। बन्धुरात्मा मनस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। जितात्मन प्रशान्तस्य परमात्मा समाहितः शीतोष्णसुखदुःखेषु तथा मानापमानयोः ज्ञानविज्ञानतृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः। सुहृन्मित्रार्युदासीन मध्यस्थद्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। योगी युञ्जीत सततम् आत्मानं रहसि स्थितः एकाकीयत चित्तात्मा निराशीरपरिग्रहः। एकाकीयत चित्तात्मा निराशीरपरिग्रहः। अब यो 6 अध्याय ध्यान योग हो। के हो? अब भगवानले 5 नम्बर श्लोकसम्म कर्म सन्याससँग समन्वय गरेर हो, कर्मयोग र सन्यास फाल्टु होइन, अलग अलग होइन है, एउटै हो भन्ने निरूपण गरेर, किन दुईटै कर्मयोग र सन्यासको प्रयोजन भनेको वासनाको लय गरेर भगवानमा एकाकार हुनु हो, हो कि होइन? र सन्यासको पनि परिभाषा भगवानले दिनुभयो, जसले कर्म फलको आशा छोडेर कर्म गर्छ त्यो सन्यासी हो, त्यो योगी हो। योगी अग्नि त्याग गर्दैमा हुँदैन, कर्महरू गरिरहेका छोड्दा योगी हुँदैन, विशेष वस्त्राभूषण धारण गर्दा योगी हुँदैन। अनाश्रित कर्मफलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चाक्रिया। स्पष्ट परिभाषा भगवानले बताइदिनु भयो। र त्यसको लागि अभ्यास गर्नुपर्छ। सर्वसङ्कल्प सन्यासी, सङ्कल्प विकल्पहरूको परित्याग गर्नु पर्यो। सङ्कल्प कहाँ छ? जगतमा छ। सङ्कल्पको आधार के हो? विषयहरू हुन् हो। संसारका कुनै पनि सङ्कल्पलाई त्यागेर अनि योगमा आरूढ हुन्छ साधक भन्नुभयो हो। इन्द्रियको विषयहरूमा जब जीव प्रवृत्त हुँदैन तब योगारूढ हुँदै जान्छ। योगारूढ हुनको लागि अर्कोले सहयोग गर्दैन, स्वयं आफ्नो बाटो आफू बनाउनुपर्छ। अरूले सहयोग पढ भने नि त पढायो नि त, तर पढेनौ भने केही काम दियो? सूत्र पनि लगाइदिएको छ, श्लोक पनि पढाएको हो, तर जीवलाई लु भन भन्दा भन्दैन भने त्यो भुसको कल्याण कसरी हुन्छ? आफ्नो उद्धार आफूले नगरेसम्म उद्धार कसरी हुन्छ त्यो जीवको? हुन्छ? त्यस कारणले योगारूढ हुन, अर्काले त योगारूढ हो योगारूढ हो भन्नुभन्दा पनि मैले योगारूढ हुनुपर्छ भन्ने जब जीवले बोध गर्छ, त्यसको लागि मनलाई नै उसले बन्धु बनाउँछ र शास्त्राध्ययन, आचार्यको वाक्य श्रवण अनि अभ्यासद्वारा कसरी अभ्यास गर्ने? स्थिर भएर बस्ने, प्राणलाई हेर्ने, सासको आवागमनलाई हेर्ने र आफ्नो दृष्टिलाई दुईटा भ्रूको बीचमा राखेर विचार गर्ने, आधी घन्टा एक घन्टासम्म त्यसरी बस्ने, बस्दै बस्दै अभ्यास गर्दै जाँदाखेरि ध्यान योगमा साधक अगाडि बढ्छ। र भगवान अगाडि भन्नुहुन्छ, त्यो उद्धरेदात्मनात्मानमकै विचारलाई अगाडि बढाउँदा योगारूढता कसरी हुन्छ हुनको लागि मनलाई नै के गर्नुपर्छ? मित्र र शत्रुवत भावको प्रतिपादन गर्नुहुन्छ। 6 नम्बर श्लोक हेरौँ। बन्धुरात्मा मनस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। शब्दार्थं पश्यन्तु, शब्दार्थं पश्यामः। येन, येन पुरुषेण, जुन पुरुषले आत्मना, आत्मना स्वेन, आत्मना स्वेन, स्व माने स्व म को हुँ? जीवात्मा, जीवात्मना हो, जीवात्माद्वारा आत्मा एव, जीवात्माद्वारा आत्मा एव, आत्मा एव मनः एव, जीवात्माको संकल्पद्वारा मन एव, मन इन्द्रिय सहित यो शरीरलाई जितः विषयेभ्यः निवर्तितम, जितः जितिएको छ। संस्कृत पनि नेपाली नै त छ नि आदि। जितः जित्यो हो, कति सजिलो छ। जसले, जुन जीवात्माले अब म विषयहरूलाई 100% त्याग्छु भनेर निर्णय गरेर मनलाई विषयमा प्रवृत्त हुनबाट हो, मन र इन्द्रियहरूलाई जसले जितो, तस्य, तस्य त्यसको, त्यो जितिसकेको व्यक्तिको हो, तस्य आत्मनः, तस्यको अन्वय आत्मनसँग हुँदैछ नि, तस्य आत्मनः, कस्य आत्मनः, त्यो जीवात्माको जसले मनलाई व्यवस्थित गर्यो, मन र इन्द्रियहरूलाई, आत्मन शब्दको आत्मनः भयो नि त षष्ठीमा, तस्य आत्मनः त्यो जीवात्माको, त्यो साधकको आत्मा एव, त्यो इन्द्रिय र मनलाई ठिक ठाउँमा ल्याइसकेको जीवात्माको आत्मा मन एव। आत्माको अर्थ जीवात्मा पनि छ, मन पनि छ, ब्रह्म पनि छ नि हो। यहाँ आत्मै आत्मा आत्मै आत्मा आउँछ, झुक्किनु हुँदैन है। के बुझ्यो त? तस्य आत्मनः त्यो जीवात्माको आत्मा एव मन नै, मन एव बन्धुः, मन एव बन्धुः मित्रम सुहृत् हो, हितः हितकारी हुन्छ। तु त्यसै गरी अनात्मनः, अनात्मनः, अनात्मनः तु अवशीकृत मनस्कस्य तु अनात्मन भन्यो, जसले मनलाई इन्द्रियलाई वशमा गरेको छैन नि त्यसलाई त अनात्मा भनियो। अनात्माको त जसले अब मन इन्द्रियलाई नै वशमा नगर्नेलाई त जड मानिन्छ नि त ज्ञान परम्परामा हो। त्यो अनात्मा मूर्खको त अवशीकृत मनस कस्य तु हो, जसद्वारा मन तथा इन्द्रिय सहित शरीरलाई जितिएको छैन त्यसका लागि त हो आत्मा एव मन एव शत्रुवत्, शत्रु जस्तो शत्रुत्वे, शत्रुत्वे शत्रुत्वमा, शत्रुवत् शत्रु जस्तै, शत्रुत्वे शत्रुत्वमा, शत्रुत्वले भनेको के हो? शत्रुले के गर्छ? बिगार्छ, हानि गर्छ हो। जसले इन्द्रिय मनहरूलाई जितेको छैन त्यो अनात्मा तुल्य व्यक्तिको त मन एव आत्मा एव मन नै शत्रुवत् शत्रु जस्तो शत्रुत्वे अपकरणे काम बिगार्नमा वर्तेत लागो हो। जसले के बुझ्यो, तात्पर्य के भयो? जसले आत्मालाई जानेन, जसले मन इन्द्रियहरूलाई व्यवस्थित गर्न सकेन, त्यो जीव जड तुल्य छ। त्यो जीव कस्तो छ? र उसकै मनले गर्दा ऊ दुःख पाइरहन्छ, उसले विभिन्न कुकर्महरू गर्छ, घटनाहरू घटाउँछ, दण्डको भागी हुन्छ, अपकीर्ति हुन्छ, शरीरमा रोगहरू लाग्दछन् र त्यो जीव अन्तिममा भस्म हुन्छ। त्यो जीव भस्म हुनुमा कारण को भयो त?
उसकै के भयो त? शत्रुवत मन भयो। किन मन त्यस्तो भयो भन्दा उसले म को हुँ भन्ने कुरो ध्यान नदिएकोले गर्दा हो। जीव किन दुखी छ भन्दा सबै कुरो बाहिरी कुरोमा ध्यान दिन्छ, स्वयंमा ध्यान दिँदैन हो। घर कस्तो बनाउने, जग्गा कहाँ किन्ने, लुगा कस्तो लाउने, मोबाइल कस्तो बोक्ने, ध्यान दिएको त्यही गर्छ। र म को हुँ त, यो मोबाइल कसलाई चाहियो, घर कसलाई चाहियो, शरीरलाई चाहियो कि मनलाई चाहियो कि आँखालाई चाहियो कि हातलाई चाहियो कि भनेर चाहिँ विचार गर्दैन जीव हो। त्यसरी विचार नगरेको जीव जो वस्तुवादी हो, त्यो वस्तुवादी त अनात्मा हो। अनात्माको काम के हो? रुने, दुःख पाउने। त्यो मुक्तात्माको के हो काम? आनन्द लिइरहने। त्यसकारणले बेलैमा आफूलाई बुझ, म को हुँ, जीवन के हो भन्ने कुरो ध्यान देऊ भनेर भगवानले सजग गराउनुहुन्छ। कतै तिमी अर्जुन अनात्मा जस्तो भएर हो युद्धलाई, यो संसारलाई, राज्यलाई, सम्बन्धहरू नै मेरा मुख्य हुन् भनेर कतै तिमी जड त भएको छैनौ हो। यतातिर लागेको मन नै शत्रु हो नि, योगमा आरूढ भएको मन नै मित्र हो। त्यो मनलाई के गर? योगारूढ गर हो, म प्रति आऊ, बोधप्रति आऊ भनेर भगवानले मनलाई जित्न हो, इन्द्रियहरूलाई जित्न, इन्द्रिय जित बन्नको लागि भगवानले प्रेरित गर्दै हुनुहुन्छ। येन पुरुषेण मनः विषयेभ्यः विमुखीकृतम, जुन पुरुषले मनः केभ्यः विमुखीकृतम? विषयेभ्यः विमुखीकृतम, विषयहरूबाट मनलाई विमुख गर्यो, तस्य मनः बन्धुवत हितकारी भवति। त्यो पुरुषको मन नै के हो? यसो बिउजिसक्दा निज नाम चलिहाल्छ, भगवान नाम चलिहाल्छ, सत्य सङ्कल्प चलिहाल्छ, शास्त्रका विचारहरू चलिहाल्छन् हो, मन्त्रहरू, श्लोकहरू, अभ्यासहरू चलिहाल्छ। उसको मन नै के भयो त? हितकारी भयो नि त। यस्तो तादृशो न भवति, यस्तो तादृशो न भवति माने जसको, जुन पुरुषको मनले भगवान सम्झिँदैन, शास्त्र सम्झिँदैन, बोध सम्झिँदैन, मोक्ष सम्झिँदैन, अरू अरू कुराहरू सम्झिन्छ भने तदेव मनः शत्रुवत पीडाकारी भवति। त्यसकै मन के हुन्छ? शत्रु झैँ पीडाकारी हुन्छ। सजिलो उपाय के गर भने तिमीहरूलाई केही दुःख भयो नि सम्झिहाल, मलाई मनले पीडा गर्यो भने हो, पीडाकारी भयो नि त। पीडा गराउने तत्त्व के रहेछ? मन। मनमा किन खराब कुरो ल्यायो? पीडाकारी भयो। यसले मलाई छोडिदियो भनौँ, यसले मलाई धोका दियो भनौँ, कसले कसलाई छोड्नु जगतमा, होइन? यसले मलाई उठायो भनौँ, यसले मलाई थेचार्यो भन्यो, यसले गर्दा म यस्तो, कसले कसैलाई गर्दा केही हुँदैन, सबै भुइँमै छन्। हिजो गोविन्द गुरु भन्दै हुन्थ्यो, कहाँ घुम्नु हौ, धरती घुमिरहेकै त छ नि भन्नु। धरती त घुमिरहेकै छ, घुमिरहेको धरतीमा फेरि जीव घुम्छ। धरती घुमिरहेकै छैन, जहिले घुम्नै गइरहेको छौ त। प्राणनाथजीले के भन्नुभयो, तिमीहरू घुम्न आएको हो भन्नुभयो कि भएन? घुमिराखेकै छौ। अब विश्राम गर्ने बेला आयो। हो, जसको मन जो दुखी छ त्यसले आफ्नो मनद्वारा पीडा उत्पन्न गरेर दुखी भयो। जीव स्वपीडक हुन्छ, आफूले आफूलाई पीडा दिने क्या, दुःखहरू बनाउने, समस्याहरू सिर्जना गर्ने, मेरा यी समस्या हुन् भन्ने, अनि दुखी भइरहने। समस्या पनि उही बनाउँछ, दुखी पनि होइन। म शुद्ध बुद्ध चैतन्य मुक्त हुँ, म त उठिसकेँ भन्ने र अष्टावक्रले जस्तो विचार गरिसक्दा मुक्त भइगयो। जे कृष्णमूर्तिले भने त अहिले मुक्त भइहाल्न, किन भरेलाई राख्छस्, होइन? अहिले मुक्ति भइगयो त बोध गरिसक्दा, किन फेरि क्याम्पस गइरहनु गोपाल? अहिले मुक्त हुने, ध्यानको ध्यानमा अभ्यासमा उठेको उठै धातु पाठसाठ सबै सकेर सक्दिहाल्ने नि।
फेरि उठो, यता गयो उता गयो गर्छ जीव र पीडाकारी हुन्छ। समग्र रूपेण विषयासक्तम मनः बन्धकम, विषयासक्तम मन नै बन्धकम बन्धन हो। तद्रहितम तु मोचकम इति यावत्, त्यो मन नै बन्धकम र मोचकम हो। विषयासक्त मन बन्धनकर्ता हो, हो। विषयदेखि उठेको मन के हो? मुक्तिदाता हो। स्पष्टम? ल, सरलमस्ति। अनात्मनः न विद्यते आत्मा यस्य स अनात्मा तस्य अनात्मनः। जसमा आत्मै छैन त्यो अनात्मा हो। हो, पदार्थ दृष्टि भएको व्यक्तिलाई आत्मा मन भनिँदैन, त्यो मिसिन जस्तो मात्रै हो। मोबाइल पनि त बोल्छ नि, होइन? घडी पनि त चल्छ नि, त्यस्तै त्यो मान्छे पनि चल्दैछ, अफिस गयो, उता गयो, के गरो, खायो, आका गरो, यस्तै हो। यो अनात्मा नै हो। आत्माको अर्थ के रहेछ त? चैतन्य बोध सत्य। त जो चैतन्यप्रति गएको छैन त्यो अनात्मा हो। कहाँ जिउँदैमा सास फेर्दैमा आत्मा हुन्छ त? चेतनासँगको कनेक्सन लिँदा मात्रै त्यो आत्मा हुन्छ। ल, नविद्यते आत्मा त कहाँ भोकदेखि रहित हुन्छ नि। भोक लाग्नु खानु भनेको त गाडी कुदाउँदै गर्दा पेट्रोल सक्यो फेरि हालो जस्तो त हो, अनात्मा हो। मिसिनमा ब्याट्री हाल्नुपर्छ, चार्ज गर्नुपर्छ। आत्मा भनेको बोध हो। हो, यो म होइन भन्ने कुरो जानकारी पाएपछि विषयबाट विमुख जब हुन्छ नि मन गोपाल, अनि आत्मा हुन्छ, नभए त अनात्मा हुन्छ नि। ल, अग्रे गच्छाम। त्यस कारणले भगवान के भन्दै हुनुहुन्छ त? जित हो, यस्ता ससाना कुरामा तिमी नलाग हो भन्दै हुनुहुन्छ। अग्रे पश्यामः। जितात्मन प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। अब यो यस्तो गीता पढिरहँदा पढ्छन्, पढेपछि त मान्छेले गफ पनि दिन्छ होइन, तोड्छ नि त गफ त्यसले। एउटाले भनेछ म त भगवत साक्षात्कार गरिसकेको मान्छे हो भन अरे एउटा सरले नि एक ठाउँमा, म तिमीहरूले यताउति गऱ्यो भने म तिमीलाई उडाइदिन पनि सक्छु भनेर विद्यार्थीलाई थर्काउँदो रहेछ त्यसरी। अनि साँच्चै त्यसले मैले त जितिसकेको छु जगतलाई, मन मेरो पुरै बसमा छ भन्छ कसैले यदि, होइन? अहिले मनलाई जित भन्ने कुरो आइरहेछ नि त, कसैले त्यसो भए यो मनलाई जितेको राम्रो मानिदो रहेछ हो, त्यसलाई ठुलो मान्छे मानिदो रहेछ। अब अहङ्कार त ठुलो हुन खोज्छ जसो गरेर भए पनि, होइन? अनि मैले लु मन जितिसकेँ, मलाई अब केही चाहिएन भनेर लुकेर विषय भोग गरेर अनि बाह्य रूपमा चाहिँ एकदम बडो त्यागी जस्तो देखिन्छ कि सच्चा जितिसकेको कस्तो हुन्छ भन्ने कुरो भगवानले यहाँ अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अब 7 नम्बर श्लोकमा जितिसकेको शरीर, मन र इन्द्रिय आदिलाई जितिसकेको व्यक्ति कस्तो हुन्छ, उसको व्यवहार, उसको दृष्टि, होइन, उसको स्थिति कस्तो हुन्छ, कसरी परीक्षण गर्ने भन्दा जितात्मन प्रशान्तस्य परमात्मा समाहितः। पश्यन्तु, अन्वयं पश्यन्तु। पदच्छेद सजिलो छ। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो, जस्ताको तस्तै छ। अन्वयं पश्यन्तु। शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः प्रशान्तस्य जितात्मनः परमात्मा समाहितः। शीतोष्ण सुख दुःखेषु, शीतोष्ण सुख दुःखेषु, शीत भनेको चिसो, उष्ण भनेको तातो, चिसो तातो हो। सुख दुखे, सुख दुःखहरूमा, चिसो तातो जाडो गर्मी सुख दुःखहरूमा भनेको नि हो। चिसो भयो अब आत्तिको होइन, चिसो होस्, चिसो हुँदा हिउँमा नुहाउँछन् योगीहरू। कसो गर्छन्? चिसो बढेपछि हिमाल गएर हिउँमा लुगा खोलेर हिउँमाथि बस्ने अभ्यास गरेर, तातो बढेपछि तल मधेस झरेर अग्नि वरिपरि बालेर त्यसको बिचमा बसेर अभ्यास गर्ने। बुझ्यौ नि? तिमीहरू अब अलिकति मङ्सिर लाग्दैछ बल्ल, चिसो बढो भनेर नुहाउनै छोड्ला नि त्यहाँ हो। चिसोमा के गर्नु? आइसले नुहाउँछन् योगीहरू। जो योगी हो हेर है, शीतोष्ण सुख दुखेसु, जसलाई चिसो तातो त यो भान हो देहको भन्ने भयो। सुख दुःखहरू पनि के भयो? समान भए। सुख दुःख जीवनमा आउँछ जान्छ। तथा एवं त्यस्तै प्रकारले मानापमानयोः, मानापमानयोः सम्मान अपमानयोः सतो हो। मान अपमानको स्थितिमा पनि कसैले मान गर्यो, अब हिजो लगे दक्षिणा द्रव्यहरू दिए, अलिकति लोभ बढ्यो कि बढेन जीवलाई, अब यति भयो, अब अर्को एउटा भ्याइयो भने यति हुन्छ र जीवले विचार गर्छ। नहुँदा विचारै थिएन, हुँदा विचार गर्छ जीवले हो। अनि कसैले मान गर्यो, पूजा गरिदिए, हट तपाईँ त गुरु खतरनाक हुँदो रहेछ, तपाईँले जस्तो भनेको त मैले सुनेकै थिएन भन्छन् कि भन्दैनन् मान्छेले? खुसी भइगयो अब। अनि कसैले हप्काइदियो, यस्तो भन्दा हुन्छ भनिदियो, फेरि अर्कोले आएर अर्कातिर जान्छ, अपमान गर्यो नि त। अथवा बोल्दा बोल्दै माइक अफ गरिदियो, कसैले के गरिदियो, कस्तो स्थिति हुन्छ त्यतिखेर पनि मान अपमानको स्थितिमा हो। कसैले कालो मोसो दल दिएर बाटोमा खेदिदियो भन्ने त्यस्तो स्थितिमा पनि सम्मान र अपमानको स्थितिमा पनि प्रशान्तस्य जितात्मनः, प्रशान्तस्य भनेको रागद्वेष शून्यस्य, राग र द्वेषले शून्य साधक चाहिँ प्रशान्त हुन्छ। प्रशान्तको अर्थ राग र द्वेषले शून्य, न राग छ न द्वेष छ। भागवत पञ्चम स्कन्धमा जडभरतको कथा आउँछ नि, आउँछ कि आउँदैन? घरकाले खान दिएनन्, भुसको रोटी खान दिए, खेतमा काम लगाए, बासी खान दिए, र पनि बिचरा भरतजी आफ्नो हाँस्दै गरिरहनु भयो। त्यहाँबाट निकालिदिए, ठिक छ भगवानको माया हो, निक्लिनु भयो। त्यहाँबाट जङ्गलमा बसिरहेको एउटाले काट्न लगो, समाएर नि बलियो रहेछ बलिदिउँ भनेर, ठिक छ बलिदिए, राम्रो कुरो हो, जानुभयो त्यो पनि। काहीँ केहीमा नो छैन। फेरि भगवतीले बचाउनु भयो। फेरि त्यहाँबाट हिँडेको एउटाले राजाले लगेर भारी बोक्ने बनाइदियो, पाल्की बोक्ने। अनेक स्थितिहरू आउँदा पनि भरतजीमा कुनै पनि स्थिति फेरिनेवाला, भरतजी आफ्नै भजनमा मस्त हुनु हो। घरका दुखी भए भरतजीलाई मतलब छैन, बलि दिने मान्छे मरो मतलबै छैन, राजा दुखी हो भरतजीलाई मतलबै छैन। त्यस्तो हुन्छ जितात्मा। प्रशान्त रागद्वेष शून्यस्य जितात्मनः, जितेको छ जसले मनलाई, त्यो जितात्मा। वशीकृत चित्तस्य जितात्मनः, वशमा गरेको छ चित्त जसले, जितेको छ मनलाई जसले, त्यो व्यक्तिलाई के भनिन्छ? जितात्मा भनिन्छ। र जितात्मा व्यक्ति नै रागद्वेष शून्य छ। र कसैले भन्छ म रागद्वेष शून्य छु भन्छ भने त्यसलाई पहिला एक ढुङ्गा दिइहाल्नु हो, के गर्दो रहेछ हो। कसैले मैले भगवत साक्षात्कार गरिसकेँ भन भने चिया यसो हालिदिई हेर्नु, के गर्दो रहेछ चिया हालिदिँदा? पिरहेको चिया यसरी हालिदिँदा पनि शून्यै हुन्छ कि बिच्किन्छ अब, होइन? पत्तो लागिहाल्छ।
किनभने जितात्मा प्रशान्त त रागद्वेष शून्य हुन्छ भनेको छ भगवानले। हो, ऊ त भगवानमा किन त्यसरी शून्य हुन्छ भन्दा परमात्मा समाहितः, परमात्मा समाधे विषयो भवति। परमात्मा त जहिल्यै पनि के हुनुहुन्छ? समाधिको विषय हुनुहुन्छ। उसको चाहिँ सबै परमात्मा बाहेक अरू कुनै पनि वस्तुमा उसको मन अडिएको छैन। ऊ भगवान्मय भएर बोध रूपमा उभिरहेको साधक चाहिँ के हुन्छ? जितेन्द्रिय हुन्छ, जितात्मा हुन्छ। र तिमीले त्यस्तो हुनुपर्छ, इन्द्रियहरूलाई जितेर मनलाई जितेर प्रशान्त भएपछि के को बाटोको आन्दोलन, के को एमाले, के को माओवादी, के को झगडा, के को लोड सेडिङ, के को अर्थतन्त्र, गोपाल, यो सबै कुरो यसो जगतलाई हेर्दा रहेछ नि त, अज्ञानका कुरा रहेछन् नि, होइन? के को आर्थिक मन्दी, के को समृद्धि, को समृद्ध भयो। जीवले त सबै मन्दी समृद्धि भनेर त पदार्थलाई त हेरेको हो नि। देशमा यतिजनाले भगवत साक्षात्कार गरे, अब देश समृद्धि भयो भन्छ त। नेपाल राज्यमा 100 जनाले आज कृष्ण साक्षात्कार गरेको हुनाले देश उठो भनिन्छ? भनिँदैन नि। कसैले $100 दियो भने चाहिँ अलिक भयो है विकास भन्छ जीव। त्यस कारणले सारा संसारको भूत प्रपञ्च मायिक हो। भगवद् गीता वेदान्त सबैले भन्ने यही हो, भूत प्रपञ्च मायिक हो, अनात्माका विषयहरू हुन्। आत्मामा यी सम्पूर्ण कुराहरू घटित छैनन्। बोधमा समाधिमा यी कुराहरू, पृथ्वी घुमिरहन्छ, पृथ्वी उत्पन्न भयो, पृथ्वी सुक्छ, फुट्छ, लय हुन्छ, फेरि पृथ्वी हुन्छ। त्यसमा जितात्माले के गर्छ हो? शासन सत्ताहरू आउँछन्, फेरिन्छन्, बदलिन्छन्, मान्छेहरू हुन्छन्, कराउँछन्, झगडा गर्छन्, हो हो कार गर्छन्। वाणीमा प्राणनाथजी भन्नुहुन्छ नि, हो हो कार करे भन्ने चौपाईहरू आउँदछ, हल्ला गर्छन्, केही हुँदैन। पृथ्वी घुमिरहन्छ, रात पर्छ, फेरि सुत्छन्, बिहान उठो फेरि यसो हल्ला गरो, मोबाइल हेरो, त्यस्तै छ कि छैन जगत? अलिकति के के खान्छ, भात खान बस्दा टेबलमा म देशै चलाउँछु जस्तो गफ दिन्छ, हो कि होइन? हामीले हेऱ्यौँ नि त्यहाँ समाचारमा, पुरा गफ दिइरहेको हुन्छ, भरे फ्यास पुलिस आउँदा होइन होइन दाजु मैले यसो भनेको भन्दै थिए क्या कोही कोही मान्छेले नि। किन यस्तो भयो भन्दा जीव यसो के के परिस्थिति आउँदा यसो हिटमा आउन खोज्छ, र त्यसको कुनै पनि तुक र प्रयोजन छैन। समाधिमा जानुपर्छ हो। केमा जानुपर्छ? यह जित मनस्कः भवति, जसले मनलाई जितो त्यो रागद्वेष शून्यश्च भवति। जानेको मान्छे के पनि हुन्छ? रागद्वेष शून्य पनि हुन्छ है। रागद्वेष शून्य, लोभ शून्य नभइकन त्यसलाई जानेको मान्न मिल्दैन है भन्नुहुन्छ भगवान। तस्य परमात्मा समाधि विषयो भवति, त्यो व्यक्ति, त्यो साधकका लागि परमात्मा नै समाधिको विषय हुनुहुन्छ। समाधिमा ऊ कृष्णसँग हुन्छ। स शीतोष्णयोः सुख दुःखयोः मानापमानयोश्च समान भवति। उसका लागि शीतोष्ण, जाडो गर्मी, चिसो, सुख दुःख, मान अपमान पनि समान हुन्छन्। यो प्राप्ति हो र यो प्राप्ति गर्नको लागि निकै अभ्यास गर्नुपर्छ साधकले, निकै अभ्यास गर्ने, प्रयोग गर्ने हो। मलाई मान्छेले कसैले गाली गर्दा कस्तो भयो, गाली गर्ने मान्छेका छेउमा गएर यसो बस्ने, गाली गर्छन्, अब कस्तो हुँदैछ है मलाई यसले बोल्न थाल्यो, आफ्नो चेक गर्ने हो। एकचोटि सर्ट खोलेर बस्ने बिहान नि पुसमा चिसो हुँदा कस्तो हुँदैछ है मलाई चेक गर्नु पर्यो नि। यसले मलाई कतिको जित्दैछ, म हल्लिँदैछु कि मेरो बोधद्वारा अग्नि उत्पन्न हुँदैछ कि। त्यो विचारै त हो नि सबै कुरो। विचार गरेरै योगीहरू चाहिँ हिमाल चढ्छन्। योगीहरू कैयौँ सगरमाथा चढ्छन्, थाहै हुँदैन नेपाल सरकारलाई, खाली खुट्टै सुई सुई उहीँ बसेर आउँछन् 15 दिन, त्यस्तो थाहा हुँदैन नि उनीहरूको, त्यो हिमाल चढ्ने ड्रेस पनि हुँदैन, दर्ता पनि गरेको हुँदैन, त्यहाँबाट जान्छन् हो, खाली खुट्टा एउटा लट्ठी टेकेर सुई सुई गएर आउँछन्, थाहै हुँदैन। यस्तो रहस्यहरू छ राष्ट्रमा। किन बस उनीहरूको सारा शक्ति भित्र छ, समाधि दशामा छ। ल, त्यो समान हुन्छ भन्ने कुरो आयो है। अगाडि जाउँ। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। योगी के हो त? म योगी हुँ भन्छ कसैले भने योगीको परिभाषा के हो? भगवानले भगवद् गीताका एक एक श्लोकहरू यति गम्भीर, यति ध्यान दिन योग्य, यति विचार गर्न योग्य, यति व्यवहारिक र यथार्थ छन्। हो, उसले स्पष्ट भनिदिन्छ। यो पढेर समाजमा घटाउन, गीता राम्रो पढ्यो भने समाजको अज्ञान, पाखण्ड हो, धर्मका नाममा भएका विकृति विसङ्गति हट्दैन। स्पष्ट बोलिदिएको छ त। योगी हुन्छ भने कस्तो हुन्छ? हो, योगी कस्तो हुन्छ? परमात्मालाई प्राप्त गरेको पुरुष, त्यो योगीको लक्षण कस्तो हुन्छ त? कसैले म भगवानको भक्त हुँ, प्राप्त गरेँ मैले भन्छ भने ऊ कस्तो हुन्छ भने हेरौँ यहाँ पदच्छेद सजिलै छ। अन्वयं पश्यन्तु। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थ समलोष्टाश्म काञ्चनः विजितेन्द्रियः युक्तः योगी इति उच्यते। ज्ञान विज्ञान तृप्तात्मा, एक नम्बरमा योगी कस्तो हुन्छ?
ज्ञान विज्ञान
ज्ञान विज्ञान ज्ञानानुभव सन्तुष्ट चित्त हुन्छ योगी। जसको अन्तःकरण ज्ञानको अनुभवले सन्तुष्ट छ। हो, योगी हुनको लागि वेद वेदान्त सारा तत्त्वको कुराहरू उसको हृदयमा स्फुरित छन्। योगीले पढ्नु पर्दैन भन्ने केही पाखण्डीहरू पनि हुन्छन् नि कलियुगमा नि। हजुर, ए हम त योगी है क्या पढेंगे भाइ भन्ने पनि। योगी हो भन अनि भोगी भएर घुमो, मागो खायो, एउटा कुरो केही आउनु छैन। योगी के हुन्छ? एक नम्बरमा भगवान्ले भन्नुभयो ज्ञान विज्ञान तृप्तात्मा, सकल ज्ञान हो र वेद वेदान्तको पार विज्ञानलाई उसले जानेर हो, वर्षौंसम्म शास्त्रको अनुष्ठान गरेर ज्ञान विज्ञानले तृप्त भएर ऊ सन्तुष्ट चित्त हुन्छ। एक नम्बरमा योगी। योगीहरूले भनेको षटशास्त्र खररक गर्छन्, वाक्सभाहरू गराउँछन्, शास्त्रको निर्णय गर्छ योगीले। हो, हामी त योगी हो, हामीलाई नसोध भन्ने योगी हुन्छ त्यस्तो? गोपाल हुँदो रहेछ त। गीताले के भन्यो? योगी के हुनुपर्छ? ज्ञान विज्ञान तृप्तात्मा, सकल ज्ञान राशि। किनभने सबै कुरो जगतको जबसम्म थाहा हुँदैन तबसम्म ऊ तृप्त शान्त हुनै सक्दैन। बा के छ कि, के भन्छ कि, के पो होला बा, उता अर्को रहिरहेको छ कि भन्ने हुन्छ नि त। मैले यस्तो सुनेको छु, भरे आएर अर्कोले अर्कै भन्ला कि भन्ने हुँदैन योगीलाई। उसले संसारको सारा दर्शन जानेको हुन्छ, सारा मत पन्थ विचारहरू उसले केलाइसकेर बल्ल शान्त हुन्छ। नकेलाउन्जेल त शान्ति नै हुँदैन नि, अल्छे मात्रै हुन्छ त्यो नकेलाउन्जेल। हो। अनि कूटस्थ, सबै कुरो बोध भइसकेपछि कूटस्थ निर्विकारः। कस्तो भयो? कूटस्थ निर्विकारः, विकार रहित, एकदम स्थिर। समलोष्टाश्म काञ्चनः, योगी कस्तो हुन्छ? समलोष्टाश्म काञ्चन मृत पाषाण सुवर्णेषु, मृत पाषाण सुवर्णेषु समान बुद्धि भवति। लोष्ट अस्म काञ्चन, लोष्ट मृत्तिका, अस्म पाषाण ढुङ्गा अनि काञ्चन भनेको सुन।
सुवर्ण, जुन साधुका लागि, जुन योगीका लागि माटो, ढुङ्गा र सुन उस्तै हुन्। हो, गुरुजीलाई एउटा सुनको औँठी भन्छन् नि मान्छेहरू, गुरुजीलाई एउटा माटोको बनाएर ल्याउँदा पनि खुसी नै भयो, उस्तै भयो भने बल्ल त्यो सच्चा गुरुजी भयो, होइन? त्यो योगी त कस्तो हुन्छ जसको लागि ढुङ्गा, माटो र सुन समलोष्टास्म काञ्चन, रेला छ। योगी भएर फरेब गर्न मिल्छ जगतमा? हो, कहाँ यस्तो हुन्छ? उहाँलाई त झन् यस्तो आसन चाहियो, यस्तो सुनको भाँडो चाहिन्छ, उस्तो चाहिन्छ भन्दै चम्चाहरूले पुरै त्यसलाई चाहिँ मण्डित गर्छन् र अलिअलि भएको योग पनि त्यसको भ्रष्ट हुन्छ र त्यो भोगी जीव बन्छ योगीको भेषमा। उसमा योग शक्ति केही पनि हुँदैन, धारणा शक्ति हुँदैन, बोध हुँदैन, हो, उसलाई टेर्दैनन्, किनभने जसको धारणा छैन उसलाई कहाँ टेर्छ मान्छेले? मान्छेले टेर्ने भनेको बोधलाई मात्रै हो, शरीरलाई मान्छेलाई कसैले टेर्छ? टेर्ने भनेको विचारलाई। र जुन योगी, सच्चा योगी कस्तो हुन्छ? समलोष्टास्म काञ्चन। कस्तो रहेछ त गोपाल? मृत पाषाण सुवर्णेषु समान बुद्धि भवति विजितेन्द्रियः। अनि ढुङ्गा, माटो र सुनमा फरक गर्ने भनेको मन हो। फरक गर्ने को हो? मन हो, इन्द्रिय हो। उसले इन्द्रियलाई नै जितिदिएपछि कसले फरक गर्छ? ऊ त विजितेन्द्रिय पनि हो नि त। हो, समलोष्टास्म काञ्चन हुनु पूर्व के हुनु पर्दो रहेछ? विजितेन्द्रिय, वशीकृतेन्द्रिय, जसले इन्द्रियलाई आफ्नो निग्रहमा, बोधमा राखिसकेपछि भेद गर्ने आँखाले हो। भेद गर्ने कसले हो? आँखाले, मनले हो। आँखाले रङ रूप हेर्छ, ए यस्तो यो त कहाँ हो र भन्छ, फेरि अर्को देखाउँछ, ए यो हो भन्छ, भएको केही होइन है। हो, यो चाहिँ हो भन्छ, यो चाहिँ होइन भन्छ, के हो हो, जम्मा चिज उस्तै छ। त भेद गर्ने कसले रहेछ त? इन्द्रियले रहेछ नि त। इन्द्रियलाई जितेपछि माटो ल्याऊ कि सुन ल्याऊ कि हिरा ल्याऊ कि हो जेसुकै ल्याऊ, उस्तै हो उसको लागि। युक्तः समाहित चित्तः, युक्तः त्यो नै युक्त हो जसले भगवत साक्षात्कार गर्यो, भगवानलाई प्राप्त गरेर भगवानमा रमाएको व्यक्तिलाई के भनिन्छ? युक्त। जसको चित्त ब्रह्ममा कृष्णमा समाहित भो त्यो युक्तलाई नै के भनिन्छ? योगी उच्यते। जसको मन बुद्धि गएर कृष्णमा तल्लीन भएको छ त्यो युक्त नै वस्तुतः के हो? योगी हो। हो, के भन्नुभयो? योगी युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चनः। स्पष्टम? त्यो नै योगी उच्यते अभिधीयते, त्यसलाई नै योगी भनिन्छ। तात्पर्यार्थ, गुरुणा उपदिष्टस्य ज्ञानेन प्रत्यक्षानुभवेन च यस्य चित्तं प्रसन्नं वर्तते। गुरुसँग बसेर जुन साधकले गुरुणा उपदिष्टस्य ज्ञानेन, गुरुद्वारा उपदिष्ट ज्ञानद्वारा त्यो ज्ञानलाई आश्रय लिएर अनि स्वयंले प्रत्यक्षानुभवेन च, गुरुद्वारा बताए बमोजिम अभ्यास गरेर प्रत्यक्ष अनुभव गर्नु पर्यो। हो, प्रत्यक्ष अनुभव गरेर यस्य चित्तं प्रसन्नं वर्तते, जसको चित्त प्रसन्न भयो, यश्च निर्विकारः अस्ति, जो निर्विकार हो, यश्च इन्द्रियाणां वशीकर्ता वर्तते, जो इन्द्रियहरूको वशीकर्ता हो, यस्य च मृत्पिण्डे पाषाणे सुवर्णे च समान बुद्धिः संजाता, जसको माटोको पिण्ड ढुङ्गा र सुवर्णमा समान बुद्धि भयो, तादृशः समाधौ मग्नः, त्यस्तो समाधिमा मग्न भएको योगी व्यक्तिलाई योगी इति कथ्यते, योगी भनिन्छ है। एकछिन आएर चाहिँ प्राणायाम फ्याफा फुफू गरो योगी भइगयो। कलियुगमा नि गरो योगी भइगयो। त्यस्तो योगी हुन्छ? योगी शब्दलाई दुरुपयोग गरेर नि होइन, योग गरेर गरेन, आसन केही यसो उफ्रियो अऱ्यो, किन गर त भन्दा पेट घटाउनलाई अरे, घुँडा खुस्किन आँट्यो अरे, अनि जोड्नलाई। अस्ति पार्टीमा के खाएको पचेन, त्यो पचाउनलाई उफ्रेको रहेछ। भगवत प्राप्तिलाई हो यो जीव, खाएको पचेन, नपचेपछि जीवले उफ्रियो, त्यसैलाई उसले योग मान्यो। अब गीता पढ्नु परेन, हेर यहाँ कस्तो चाहिँ विकास हुँदैछ सनातन धर्ममा भन्ने रास। त्यस कारणले हिन्दू जागौँ, भगवत गीताको अध्ययन घर घरमा गर्नुपर्छ पर्दैन। त्यसै उसले लगे अरू आएर यसो गरे भनौ हुन्छ? गीता पढ्नुपर्छ पर्दैन। योगी केलाई भनिन्छ, ध्यानी केलाई भनिन्छ, भक्त के हो, मुक्त के हो, भगवान के हो, एक एक परिभाषा यति व्यापक रूपमा गरेको छ। ज्ञानम शास्त्रोक्त पदार्थानाम परिज्ञानम। ज्ञान भनेको के हो? शास्त्रोक्त पदार्थानाम परिज्ञानम। शास्त्रले बनाए, शास्त्रमा भएका विभिन्न पद पदार्थहरू छन् कि छैनन्? शास्त्रले बताएका विभिन्न पद पदार्थको परिज्ञान, परितः ज्ञानम परिज्ञानम, वरिपरिबाट जान्नु त्यसलाई हो। त्यसको लक्षण, त्यसको भेद, त्यसको पूर्व पक्ष, त्यसको उत्तर पक्ष, परितः ज्ञानम परिज्ञानम हो। विज्ञानम किम? ज्ञान भनेको के रहेछ? शास्त्रोक्त पदार्थानाम परिज्ञानम ज्ञानम। विज्ञानम शास्त्रतो ज्ञातानाम तथा एव स्वानुभव विषयीकरणम। शास्त्रतो ज्ञातानाम तथा एव स्वानुभव विषयीकरणम। शास्त्रले बताएको कुरो जसरी बताएको छ त्यसरी नै अनुभव गर्नुको नाम हो विज्ञान। स्वानुभव विषयीकरणम, आफ्नो अनुभवको विषय बनाउनु त्यसलाई। जस्तो समलोष्टास्म काञ्चन भनिदियो, शब्द त सुन्यो नि त गुरुद्वारा शास्त्रद्वारा। अब कसैले ब्लाटै अहिले पाउने बित्तिकै चट्टै लगिदियो भने पनि समय भोगी भएन, अनुभव गर्नु पर्यो। अभ्यासद्वारा भनेको कुरोलाई अनुभव गर्नुको नाम के हो? विज्ञान हो। बुझ्यौ? शास्त्रद्वारा परिज्ञान अनि प्रयोग गरेर अनुभव गरेपछि त्यसलाई भनिन्छ विज्ञान। र योगी कस्तो हुन्छ? ज्ञान विज्ञान तृप्तात्मा, ज्ञान र विज्ञानद्वारा तृप्त आत्मा छ जसको, त्यो योगी हुन्छ। इति ज्ञान विज्ञान तृप्तात्मा। ज्ञानम च विज्ञानम च ज्ञान विज्ञाने द्वन्द्व, ज्ञान विज्ञानाभ्याम तृप्तः ज्ञान विज्ञान तृप्तः, ज्ञान विज्ञान तृप्तः आत्मा यस्य स ज्ञान विज्ञान तृप्तात्मा। तीन चरणमा समास गर। विजितेन्द्रियः, विजितानि इन्द्रियाणि येन सह विजितेन्द्रियः, जसले इन्द्रियहरूलाई जित्यो, विजितानि इन्द्रियाणि येन सह विजितेन्द्रियः समास। समलोष्टाश्म काञ्चनः, लोष्टम च अस्मा च काञ्चनम च लोष्टाश्म काञ्चनानि, द्वन्द्व, समान अर्थ छ सबैको। समानानि लोष्टाश्म काञ्चनानि यस्य स समलोष्टाश्म काञ्चन। समानानि समान छन् कानि? लोष्टाश्म काञ्चनानि यस्य स समलोष्टाश्म काञ्चनः। अग्रे गच्छाम। कस्तो हुन्छ त्यो योगी? अझै बढाइदिनु भयो भगवान्ले अर्जुन हो भन्दैछन्, विचार बढिरहेको छ। भगवान भन्नुहुन्छ सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। माथिल्लो लाइन एउटै पद हो, त्यहाँ बन्धुषु आयो कि आएन? हो, समास भयो नि त त्यहाँ मर्ने गरी हो। सुहृत् च मित्रम च अरिश्च उदासीनश्च मध्यस्थश्च द्वेष्यश्च बन्धुश्च तेषु।
सबै बन्द सर्वे बन्द
बुझ्यौ नि? यी सबैहरूमा समबुद्धि हुनु पर्यो। समाबुद्धि यस्य स समबुद्धि।
समबुद्धि।
ल अन्वय गर, अन्वयं पश्यन्तु। सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुषु पापेषु अपि च समबुद्धिः विशिष्यते। त्यो योगीको फराकिलो बुद्धि अब कस्तो हुन्छ भन्दा हो, भित्रै आउन दिँदैन योगीले। योगी त अङ्गुलीमालकोमा पनि जान्छ नि, हो कि होइन? योगी त त्यस्तो हुन्छ नि त, छि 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 कहाँ त्यसकामा काट्दै जानुहुन्छ भन्ने योगी हुन्छ। योगी त त्यहीँ गएर त्यसलाई उठाएर ल्याउने योगी हुन्छ। कस्तो हुन्छ भन्ने कुरो यहाँ आयो योगीको परिभाषा। सुहृन् मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्दिषु। सुहृत, सुहृत आफ्नो साथी, सुहृत भनेको स्वार्थ निष्पाप भावले सहयोग गर्ने मित्र। वैरी, वैरी भनेको शत्रु, दुश्मन। उदासीन, उदासीन भनेको तटस्थ, पक्षपात रहित। सुहृन मित्र उदासीन। मध्यस्थ, मध्यस्थ भनेको दुवैतिर समन्वय गर्ने मध्यस्थ, कसैको पक्ष लिँदैन, उसको लागि पनि ठिक हो, दुईटैको लागि मिलाउने पार्टीलाई के भनिन्छ? मध्यस्थ भनिन्छ, दुईटैको भलाइ चाहने। द्वेष्य, द्वेष गरिएको व्यक्तिलाई के भनिन्छ? द्वेष्य हो। बन्धु, यी सबैमा इत्येतेषु साधुषु सज्जनेषु साधुहरूमा, पापेषु च अपि दुर्जनहरूमा पनि, साधुष्वपि च पापेषु पापीहरूमा दुर्जनहरूमा पनि समबुद्धि तुल्यमति, बराबर बुद्धि छ जसको हो, त्यो बराबर बुद्धिको अवस्था चाहिँ विशिष्यते अतिरिच्यते, त्यसलाई समबुद्धि भनिन्छ। समबुद्धि भनेर कस्तोलाई भनिन्छ? जो द्वेष्यसँग, मित्रसँग, उदासीनसँग, साधुसँग अनि के अरे पापेषु दुर्जनसँग पनि समबुद्धि छ। यसले के बुझायो भने होइन, अनि पापीलाई पनि केही नगर्नु, त्यसलाई त कुट्नुपर्छ नि भन्छन् नि मान्छेले। त योगीले हेर्छ मान्छे पापी र दुष्ट हुँदैन, शरीर एउटा मिसिन हो। पापी र पुण्यवान हुने भनेको त्यसको वृत्ति हो, विचार हो। र योगीहरू के मान्दछन् भने जीवको विचार फेर्नुपर्छ, त्यसलाई कुट्दा झन् बिच्किन्छ, थुन्दा त्यसलाई त गएर संवाद गर्नुपर्छ, सम्झाउनुपर्छ, उपदेश गर्नुपर्छ, त्यसको वृत्ति के हो, विचार के हो, किन यसले यसो गर्यो भनेर कारण पत्ता लगाउनुपर्छ भन्छन्। पाप भनेको दुःख हो, दुःखको कारण छ नि त, दुःखको के छ? कारण छ। अङ्गुलीमालले किन मान्छे काट्दै यसरी माला बनाउँदैछ त? त्यो त बाटै हिँड्दैनन् मान्छे, किन गर्यो त? केही कारण छ नि त भनेर बुद्ध जानुभयो नडराइकन। त्यो त महापापी हो नि त, त्यसलाई त झुन्डाउनु पर्छ, भेटेर मार्नुपर्छ भन्थे गाउँका मान्छेले। होइन, किन त्यसो गर्यो त? केही कारण छ, त्यो त ऊ दुखी भएर गरेको हो भनेर गएर कारण पत्ता लगाउँदाखेरि त अङ्गुलीमाल त जागिगयो होइन? त्यसलाई हप्काएको भए जाग्थ्यो त, काटिहाल्थ्यो नि फेरि। त्यस कारणले यो अर्थमा योगीहरू साधुषु अपि, साधु भनेको सत्ववृत्ति, पापेषु भनेको दुष्वृत्ति, दुईटै वृत्तिमा सम भएर साधुलाई समर्थन, असाधुलाई प्रबोध, साधुलाई समर्थन, असाधुलाई प्रबोध गरेर योगीहरू अग्रे गच्छन्ति। तुल्यमतिको अर्थ त्यही हो। सुहृत् मित्र शत्रु मध्यस्थ द्वेष्य बन्धु साधवः पापिनः च इत्येतेषु सर्वेषु अपि सबैहरूमा पनि यः जो रागद्वेष शून्यः भवति स योगारूढेषु उत्तमः, त्यो योगारूढहरूमध्ये उत्तम हो। सुहृत् स्वभावे नै यो उपकर्तालाई सुहृत् भनियो। मित्रम स्नेहेन उपकर्ता, स्वभावैले कल्याण गर्नेवालालाई सुहृत् भनियो। मित्रम भनेको चाहिँ मेरो मित्र हो, साथी हो भनेर उसले सहयोग गर्यो, त्यो मित्र हो। अरि भनेको स्वभावेन अपकर्ता, स्वभावैले काम बिगार्ने हाल्ने, अपकार गर्नेलाई के भन्यो? अरि भन्यो। उदासीन भनेको विवदमानयो उभयोरपि तिरस्कारकः। उदासीन भनेको विविधमानयो उभयोरपि, दुईटा भिड्दैछन् नि, दुईटैसँग मतलब छैन, जेसुकै गर भनिदिने के भयो? उदासीन भयो, दुईटैको पक्ष लिँदैन, त्यसलाई भन्यो उदासीन। मध्यस्थ विवदमानयोः उभयो अपि हिताकांक्षी, विवादमा भएका दुईटैको हित चाहनेलाई मध्यस्थ भन्यो। द्वेष्य कारण विशेषेण अपकर्ता, द्वेष्य भनेको कुनै कारणले गर्दा रिसाउने, द्वेष गर्ने, यसो गरेकाले यसो गरेको थिइस् नि तँलाई पख यी भन्नेवाला चाहिँ के हो? द्वेष्य हो त्यो हो, खुसी भयो अब त्यसो गर्दा चाहिँ। बन्धु भनेको चाहिँ सम्बन्धेन उपकर्ता, गफ गर्दै जाँदा काका पर्दो रहेछ, काका परेको हुनाले उसले आज यहीँ बसौँ भनो, यो बन्धु हो। सम्बन्धले उपकार गर्नेवालालाई बन्धु भनिन्छ, स्वभावैले उपकार गर्नेलाई सुहृत् भनिन्छ,
स्नेहले उपकार गर्ने मित्र
स्नेहले उपकार गर्नेलाई मित्र भनिन्छ।
मित्र
अस्ति चिया पनि दिन आँटेको थिएन, भरे कुरो गर्दै जाँदा घर कहाँ हो? पाटागाडा। ए कहाँनेरि? यति हो। ए लु, अनि त भान्जो परिएछ भनेपछि लु चिया पनि दियो, फेरि भात पनि दियो। यो चाहिँ बन्धु भयो, सम्बन्धैन उपकर्ता। जीव हो बिचरा भोकै आयो, खा भनौँ भने यो सुहृद भयो। बुझ्यौ गोपाल? एक एक शब्दको परिभाषा हेर न संस्कृतमा कस्तो। सुहृद के हो, मित्र के हो, बन्धु के हो, द्वेष्य के हो, यी सबैमा पनि योगी चाहिँ सम छ हौ।
समबुद्धि तुल्य
सानो कुरो हो यो, यो प्राप्ति हो। योगी युञ्जीत सततम आत्मानं रहसि स्थितः एकाकीयत चित्तात्मा निराशीर परिग्रहः। पदच्छेद हेर। अन्वयं पश्यामः, पदच्छेद सजिलो छ गर। यत चित्तात्मा निराशीः अपरिग्रहः एकाकी योगी रहसि स्थितः सततम आत्मानं युञ्जीत। योगी के गर्दो रहेछ?
आत्मानं
यत चित्तात्मा नियत मनोदेहः। यत चित्तात्मा शब्दार्थ हेर, नियत मनोदेहः, मन इन्द्रियहरू शरीरलाई जसले नियत गरेको छ, व्यवस्थित राखेको छ। निराशीहि अपगत तृष्णः, जसको तृष्णा नाश भइसकेको छ, आशा रहित छ। अपरिग्रह परिग्रह रहितः, परिग्रह भनेको सङ्ग्रह, अपरिग्रह सङ्ग्रह रहित, जसले सङ्ग्रह गर्दैन।
परिग्रह रहित।
सङ्ग्रह भनेको भरेलाई चाहिन्छ भनेर राख्नुको नाम सङ्ग्रह हो, बुझ्यौ नि? थुपार्नुको नाम के हो? जसले थुपार्दैन। अहिले ल्यायो खायो नि, उब्रियो नि, दियो सकिगयो, भरेलाई हुँदैन जोसँग। भरे फेरि केही भगवत कृपाले केही मिल्छ त्यो लिन्छ, फेरि भोलिलाई हुँदैन, राखिसक्दा त्यो माया भइहाल्छ। रियल योगी कस्तो हुँदो रहेछ होइन? अपरिग्रह, जसको सङ्ग्रह हुँदैन, कुनै पनि कुरो उसले सङ्ग्रह गर्दैन। एकाकी सहाय रहितः, एकाकी एक्लै, साथी चाहिन्छ हौ भन्ने कुरो जसलाई रहँदैन। साथी आइसक्दा झमेला भइहाल्छ, झोला बोक्न लगो भरे उसलाई नै बोक्नुपर्ने पनि परिस्थिति, यसले बोक्छ ओर्छ झोला बाटा भनेर लगेको, पखाला लागेर उसैलाई बोक्नु पर्ने, उसलाई नै लिएर हिँड्नु पर्ने, भनेपछि घाँडो भयो कि भएन। त्यस कारणले अध्यात्ममा कोही साथी हुनु हुँदैन, एकाकी एक्लो, मन नै साथी छ हो, भगवान नै सुहृद हो, त्यस्तो योगी पो त सच्चा योगी, एकाकी एक्लो। अनि कस्तो? रहसि स्थितः, रहसि स्थितः हो, रहसि स्थितः एकान्त स्थानमा बसिरहेको, विजने स्थितः, विजन भनेको जन नभएको ठाउँ, विजन, मान्छेहरू हो हल्ला गरिरहेका ठाउँमा हुँदैनन् क्या योगी, भिडभाडमा कहाँ उता कता कता एक्लै बसिरहेका हुन्। विजने स्थितः, हो हल्लामा योगीलाई मजा आउँदैन। स्थितः वर्तमान सततम सदा, सततम सदा निरन्तरम जहिले परमात्मा आत्मानं युञ्जित, सततम युञ्जित, एकान्तमा बसेर त्यो योगीले आत्मालाई के, मनलाई के गरोस्, परमात्मामा युञ्जित लगाओस्। योजयेत, युञ्जित योजयेत। कसो गर्नु पर्दो रहेछ गोपाल? मन देह इत्यादिलाई जितेर, तृष्णालाई त्यागेर, सङ्ग्रह नगरिकन, सङ्ग्रह गरेर ध्यानमा बस्यो भने म यहाँ बसिरहेको बेला फुत्तै एउटाले त्यो लग्छ कि भनेर यहाँ हेर्छ क्या एकचोटि, त्यो राखेको छ नि त। सङ्ग्रह भयो भने कहाँ ध्यान हुन्छ? सङ्ग्रह नगरी एकान्तमा शान्त चित्तले भगवानको नाम मन्त्र स्मरण गर्दै अथवा आफ्नो विधि अनुसार जो मनलाई लगाइरहन्छ त्यो योगी हो। योगी त्यसो गर्छ। उसको न कोही साथी छ, न कोही शत्रु छ, न धन सम्पत्ति छ, न के छ, न घर छ। रियल योगी हुन त अलिक गाह्रै रहेछ गोपाल। न मठ छ, मठ भएको कहाँ योगी हुन्छ?
यो सङ्ग्रह भन्नाले होइन, पहिला ब्याङ्कहरू
अनि सेक्योर त भगवान हो नि त योगीको लाटा।
त्यो अलिकति।
होइन नि, ब्याङ्कमा भएको त झन् सङ्ग्रह भइगयो नि। त्यो सच्चाइ रियल योगीले त ब्याङ्कमा भएको ब्याङ्कमै छोडिदिएर हिँड्छ। ऊ हाम्रो उहाँ शिवपुरी माथि बस्ने त्यो ओम बाबाको 17-18 रोपनी छ अरे गोठाटारमा, छोडिदियो त बुढाले। गोठाटारको 17-18 रोपनी भनेको कति हो? छोडिदियो, अपरिग्रह गरिदिए क्या उसले। सर्वपरिग्रह भोग त्यागे शङ्कराचार्यको छ। त्यसरी त्यो योगी बस्छ विरागमा, विरागको सुख। त्यही भएर जोसुकैले भारा भुरेको यो बाटो होइन, यो भनेको खतरनाकहरूको बाटो हो। हो, चोरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत्कवयो वदन्ति। अध्यात्मको बाटो खतरनाकहरूको हो, अलिक खतरनाक हुन सिक भनेको त्यही भएर। झुसे ल्याउरे केही न कामका झुम्राहरू जुम्रा जस्ता भएर हुन्छ, याङ याङ गरेर लल्याकलुक भएर एउटा कोही आयो भने परैबाट तर्सिने हो, कसैले हेऱ्यो भने लल्याकलुक हुने, त्यस्तो झ्याउरा पाराले ब्रह्मप्राप्ति हुन्छ। कृष्ण कन्हैया लाल की।